हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। आज हामी यस भिडियोमा असोज 4 गते हुन गइरहेको प्री क्वालिफाइङ इक्जामको लागि टपिक वाइज एकदमै महत्त्वपूर्ण र आधिकारिक प्रश्नहरू छलफल गर्नेछौँ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। साथै युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिनुहोला है त। तपाईलाई चाहिँ यो सार्वजनिक संस्थान सम्बन्धी ज्ञान टपिकबाट चाहिँ जम्मा 10वटा क्वेसन 2 मार्क्सको दरले चाहिँ जम्मा 20 अङ्कको चाहिँ सोध्ने गर्छ है त साथीहरू। ल अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरिहालौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ साथीहरू, नेपालमा सर्वप्रथम इन्टरनेट बैंकिङ सेवाको सुरुवात गर्ने बैंक कुन हो त? अप्सनमा रहेका छन् Laxmi bank, Kumari bank, SBI bank, Century commercial bank भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त साथीहरू। नेपालमा सर्वप्रथम इन्टरनेट बैंकिङ सेवाको सुरुवात गर्ने बैंक कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, कुमारी बैंक। नेपालमा सर्वप्रथम इन्टरनेट बैंकिङ सेवाको सुरुवात गर्ने बैंक चाहिँ कुन हो त साथीहरू? कुमारी बैंक है त। त्यसै गरी लक्ष्मी बैंक भनेको साथीहरू एसएमएस है त। एसएमएस के त? एसएमएस मोबाइल बैंकिङ सेवाको सुरुवात गर्ने बैंक भनेको चाहिँ कुन हो त? लक्ष्मी बैंक हो भने त्यसै गरी एसबिआई बैंक भनेको साथीहरू, एसबिआई बैंक भनेको के हो त साथीहरू? रोबोट प्रयोग गर्ने बैंक है त। नेपालमा सर्वप्रथम रोबोट प्रयोग गर्ने है त। नेपालमा सर्वप्रथम के त? रोबोट प्रयोग गर्ने बैंक भनेको चाहिँ कुन त? एसबिआई बैंक हो भने त्यसै गरी सेन्चुरी कमर्सियल बैंक भनेको चाहिँ के त साथीहरू? मल्टी करेन्सी कार्ड प्रयोग गर्ने बैंक कुन हो त? सेन्चुरी कमर्सियल बैंक है त। ल साथीहरू, एकचोटि फेरि प्रश्नलाई चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालमा सर्वप्रथम इन्टरनेट बैंकिङ सेवाको सुरुवात गर्ने बैंक कुन हो त? कुमारी बैंक भइहाल्यो। त्यसै गरी साथीहरू लक्ष्मी बैंक भनेको के त? एसएमएस मोबाइल बैंकिङको चाहिँ सुरुवात गर्ने है त। के त? एसएमएस मोबाइल बैंकिङ सेवाको चाहिँ सुरुवात गर्ने बैंक कुन हो त? लक्ष्मी बैंक हो भने त्यसै गरी एसबिआई बैंक भनेको चाहिँ के त साथीहरू? रोबोट प्रयोग गर्ने है त। नेपालमा सर्वप्रथम के त? रोबोट प्रयोग गर्ने है त। नेपालमा सर्वप्रथम के त? रोबोट प्रयोग गर्ने बैंक भनेको चाहिँ कुन त? एसबिआई बैंक हो भने त्यसै गरी सेन्चुरी कमर्सियल बैंक भनेको चाहिँ मल्टी करेन्सी कार्ड प्रयोग गर्ने बैंक भनेको चाहिँ कुन हो त? सेन्चुरी कमर्सियल ब्याङ्क है त। त्यसैले चाहिँ अहिलेको प्रश्न अनुसार चाहिँ यसको सही एन्सर भनेको चाहिँ कुमारी बैंक हुन्छ है त। नेपालमा सर्वप्रथम इन्टरनेट बैंकिङ सेवाको सुरुवात गर्ने बैंक हुन त कुमारी बैंक है त। ल त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, बढी ब्याज कमाउने मुद्रालाई के भनिन्छ त? अप्सनमा रहेका छन् निक्षेप मनी, फिडो मनी, हट मनी, कर्जा मनी भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त साथीहरू। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न पनि रहेको छ र पहिला पनि सोधि पनि सकेको छ है त। यसको सही एन्सर भन्नुहोस् त, बढी ब्याज कमाउने मुद्रालाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, हट मनी भनिन्छ है त साथीहरू। के भनिन्छ त? हट मनी चाहिँ भनिन्छ है त। बढी ब्याज कमाउने मुद्रालाई के भनिन्छ त? हट मनी भनिन्छ भने त्यसै गरी टक्सार विभागबाटै गलत भएको सिक्कालाई चाहिँ के भनिन्छ त साथीहरू? के त? टक्सार है त। टक्सार विभागबाटै गलत भएको सिक्कालाई चाहिँ हामीले के भन्छौँ त? यो फिडो भन्छौँ है त। फिडो भन्छौँ है त। टक्सार विभागबाटै गलत भएको सिक्कालाई चाहिँ हामीले के भन्छौँ त? फिडो भन्ने गर्छौँ है त। ल एकचोटि फेरि प्रश्नलाई चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। बढी ब्याज कमाउने मुद्रालाई के भनिन्छ? हट मनी भनिन्छ। यसमा ठिक छ, केही पनि कन्फ्युजन नहुनुला। त्यसै गरी फिडो मनी भनेको चाहिँ टक्सार विभागबाटै गलत भएको सिक्कालाई चाहिँ हामीले के भन्छौँ? फिडो भन्छौँ है त। के त साथीहरू? टक्सार है त। टक्सार विभागबाटै गलत भएको सिक्कालाई चाहिँ हामीले के भन्छौँ त? फिडो भन्ने गर्छौँ है त। फिडो भन्ने गर्छ है त। ल अगाडि बढौँ है त। प्रश्न नम्बर 3 मा रहेको छ, बजेटको जननी भनेर कुन देशलाई चिनिन्छ त? अप्सनमा रहेका छन् जर्मनी, फ्रान्स, बेलायत, अस्ट्रेलिया भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त साथीहरू। बजेटको जननी भनेर कुन देशलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, बेलायतलाई चिनिन्छ। बजेटको जननी भनेर कुन देशलाई चिनिन्छ त? बेलायतलाई चिनिन्छ। र त्यसै गरी बजेटको सुरुवात पनि विश्वमा है त, विश्वमा बजेटको सुरुवात पनि बेलायत देशबाट भएको थियो। कहिले भएको थियो त? सन् कतिमा त? सन् सन् 1733मा चाहिँ बजेटको सुरुवात चाहिँ बेलायत कन्ट्रीबाट भएको थियो है त। त्यसै गरी वर्षमा दुई पटक बजेट पेश गर्ने मुलुक कुन हो त साथीहरू? फ्रान्स है त। वर्षमा के त? वर्षमा दुई पटक बजेट पेश गर्ने, बजेट के त? बजेट पेश गर्ने मुलुक भनेको चाहिँ कुन हो त? फ्रान्स हो भने त्यसै गरी लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने मुलुक पनि कुन हो त? अस्ट्रेलिया है त। लैङ्गिक के त? लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने मुलुक भनेको चाहिँ अस्ट्रेलिया है त। ल एकचोटि फेरि प्रश्न मजाले ध्यान दिएर सुन्नुहोस् है त। बजेटको जननी भनेर कुन देशलाई चिनिन्छ? बेलायतलाई चिनिन्छ। त्यसै गरी वर्षमा दुई पटक बजेट पेश गर्ने मुलुक भनेको चाहिँ कुन हो त? फ्रान्स है त। वर्षमा दुई पटक है त, वर्षमा दुई पटक के त बजेट पेश गर्ने मुलुक भनेको चाहिँ कुन हो त? फ्रान्स हो भने त्यसै गरी लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने मुलुक भनेको चाहिँ अस्ट्रेलिया है त। के त साथीहरू? लैङ्गिक है त, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने मुलुक भनेको चाहिँ कुन हो त? अस्ट्रेलिया है त। त्यसै गरी विश्वमा चाहिँ बजेटको सुरुवात पनि बेलायतबाट भएको थियो। कहिले भएको थियो त? सन् 1733मा चाहिँ, सन् 1733मा चाहिँ भएको थियो है त। ल प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा औपचारिक रूपमा निजीकरण कहिले सुरु गरेको थियो त? अप्सनमा रहेका छन् 2038, 2046, 2049, 2052 भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त साथीहरू। नेपालमा औपचारिक रूपमा निजीकरण कहिले सुरु गरेको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 2049 सालमा चाहिँ सुरु गरेको थियो है त। नेपालमा औपचारिक रूपमा निजीकरण कहिले सुरु गरेको थियो? 2049 सालमा चाहिँ सुरु गरेको थियो भने त्यसै गरी निजीकरण भएका संस्थान भनेका चाहिँ जम्मा 18वटा रहेका छन् है त। जम्मा कतिवटा त साथीहरू? 18वटा चाहिँ निजीकरण भएका संस्थान रहेका छन् भने त्यसमध्ये पनि प्रोफिटमा चाहिँ कति त साथीहरू? प्रोफिटमा चाहिँ 9वटा रहेका छन् भने र अर्को भनेको चाहिँ बन्द अवस्थामा चाहिँ 8वटा र घाटामा चाहिँ कति त? घाटामा चाहिँ 1वटा गरेर चाहिँ जम्मा 18वटा के त? जम्मा 18वटा के त निजीकरण भएका संस्थानहरू चाहिँ रहेका छन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ मजाले ध्यान दिएर सुन्नुहोस् है त। नेपालमा औपचारिक रूपमा निजीकरण कहिले सुरु गरेको थियो? 2049 सालमा सुरु गरेको थियो है त। नेपालमा औपचारिक रूपमा निजीकरण कहिले सुरु गरेको थियो? 2049 सालमा सुरु गरेको थियो। त्यसै गरी निजीकरण भएका जम्मा संस्थान कतिवटा रहेका छन् त? 18वटा है त। जम्मा कतिवटा संस्थान रहेका छन्? 18वटा रहेका छन्। त्यसमध्ये पनि प्रोफिटमा बनेका चाहिँ 9वटा। त्यसै गरी अर्को भनेको चाहिँ बन्द अवस्थामा चाहिँ कतिवटा? 8वटा रहेका छन् भने घाटामा चाहिँ कति? घाटा अथवा लसमा चाहिँ कति त? एउटा गरेर चाहिँ जम्मा कति? 18वटा चाहिँ के त निजीकरण भएका चाहिँ संस्थान चाहिँ रहेका छन् है त। ल प्रश्न नम्बर 5 मा रहेको छ, संस्थागत सुशासनको उद्देश्य के हो त? अप्सनमा रहेका छन् पारदर्शी र जवाबदेही बनाउनु, भ्रष्टाचार बढाउने, सेवा प्रवाहमा ढिलाइ, निर्णय लम्ब्याउने भनेको छ अप्सनले। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। एकदम इजी प्रश्न रहेको छ। संस्थागत सुशासनको उद्देश्य के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, पारदर्शी र जवाबदेही बनाउनु है त। संस्थालाई चाहिँ के बनाउनु त साथीहरू? पारदर्शी र जवाबदेही बनाउनु चाहिँ यसको मुख्य उद्देश्य चाहिँ रहेको छ है त। त्यसै गरी यो भ्रष्टाचार बढाउने भएन, यो पनि सेवा प्रवाहमा चाहिँ ढिलाइ गर्नु यो पनि हुनु भएन। त्यसै गरी निर्णय लम्ब्याउने पनि प्रोसेस चाहिँ हुनु भएन है त। त्यसैले चाहिँ यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ, संस्थालाई पारदर्शी र जवाबदेही बनाउनु चाहिँ के त यसको चाहिँ मुख्य उद्देश्य चाहिँ रहेको छ है त। ल प्रश्न नम्बर 6 मा हेरौँ, सार्वजनिक संस्थानको सुधारले आर्थिक विकासमा कस्तो प्रभाव पार्छ त? अप्सनमा रहेका छन् नकारात्मक प्रभाव नपर्ने, सकारात्मक प्रशासनिक असर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सार्वजनिक संस्थानको सुधारले आर्थिक विकासमा कस्तो प्रभाव पार्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सकारात्मक। सार्वजनिक संस्थानको सुधारले आर्थिक विकासमा कस्तो प्रभाव पार्छ त? सकारात्मक प्रभाव चाहिँ पार्छ है त। ल प्रश्न नम्बर 7 मा हेरौँ, नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ त? अप्सनमा रहेका छन् 18वटा, 19वटा, 20वटा, 21वटा भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त, र मिलाउनै पर्ने प्रश्न पनि हो है त साथीहरू। यो नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 20वटा रहेका छन् है त। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति रहेका छन् त? 20वटा चाहिँ रहेका छन् भने त्यसै गरी अर्को भनेको चाहिँ निजीकरण भएका सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ 18वटा है त। निजीकरण भएका सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ 18वटा रहेको छ भने त्यसै गरी नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ 20वटा चाहिँ रहेका छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। ल, प्रश्न नम्बर 8मा हेरौँ, छैटौँ योजनामा निजीकरण गरिएका संस्थानको सङ्ख्या कति हो त? अप्सनमा रहेका छन् 2वटा, 3वटा, 4वटा, 5वटा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, छैटौँ योजनामा निजीकरण गरिएका संस्थानको सङ्ख्या कति हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 2वटा। छैटौँ योजनामा निजीकरण गरिएका संस्थानको सङ्ख्या चाहिँ कतिवटा? 2वटा रहेका छन् भने ती के के हुन् त साथीहरू? एकमा रहेको छ चण्डेश्वरी कपडा उद्योग है त। के त? चण्डेश्वरी कपडा उद्योग है त। चण्डेश्वरी के त? कपडा उद्योग। त्यसै गरी दुईमा भनेको चाहिँ नेपाल चिउरा घिउ कम्पनी है त। नेपाल के त? नेपाल चिउरा घिउ कम्पनी, नेपाल चिउरा घिउ कम्पनी गरेर चाहिँ जम्मा दुईवटा चाहिँ रहेका छन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। छैटौँ योजनामा निजीकरण गरिएका संस्थानको सङ्ख्या चाहिँ कतिवटा रहेका छन्? दुईवटा रहेका छन्। एउटा भनेको चाहिँ चण्डेश्वरी कपडा उद्योग है त। चण्डेश्वरी के त? चण्डेश्वरी कपडा उद्योग हैन, कपडा उद्योग। र त्यसै गरी दोस्रोमा भनेको चाहिँ नेपाल चिउरा घिउ कम्पनी है त। दोस्रोमा भनेको के त? नेपाल चिउरा घिउ कम्पनी है त। नेपाल चिउरा के त? घिउ कम्पनी गरेर चाहिँ जम्मा दुईवटा के त संस्थानको सङ्ख्या चाहिँ रहेको छ है त। छैटौँ योजनामा निजीकरण गरिएका संस्थानको सङ्ख्या भनेका चाहिँ दुईवटा रहेका छन्। ती भनेका चाहिँ एउटा भनेको चाहिँ चण्डेश्वरी कपडा उद्योग र अर्को भनेको चाहिँ नेपाल चिउरा घिउ कम्पनी है त। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ, विश्वको पहिलो संस्थान कुन मुलुकको हो त? अप्सनमा रहेका छन् बेलायत, चीन, अमेरिका, जर्मनी भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, विश्वको पहिलो संस्थान कुन मुलुकको हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, अमेरिकाको है त। विश्वको पहिलो संस्थान कुन मुलुकको त? अमेरिकाको। कुन संस्थान हो त? त्यसको नाम पनि बुझिराखौँ, ब्याङ्क अफ नर्थ अमेरिका है त। ब्याङ्क अफ के त? नर्थ अमेरिका है त। ब्याङ्क अफ नर्थ अमेरिका। विश्वको पहिलो संस्थान कुन हो त? ब्याङ्क अफ नर्थ अमेरिका हो। विश्वको पहिलो संस्था कुन मुलुकको हो त? अमेरिका मुलुकको है त। त्यसै गरी अर्को चाहिँ तपाईँले बुझ्नुपर्ने के हो भनेपछि आधुनिक संस्थान है त। आधुनिक संस्थान कुन मुलुकको हो त? आधुनिक संस्थान है त। आधुनिक संस्थान चाहिँ कुन मुलुकको हो त? बेलायतको हो, बेलायतको हो, बेलायतको हो। र त्यसको नाम के हो त? त्यसको नाम भनेको चाहिँ के त साथीहरू? पोर्ट अफ के त? पोर्ट अफ लन्डन अथोरिटी है त। पोर्ट अफ के त? लन्डन अथोरिटी। अहिलेको चाहिँ यो आधुनिक संस्थानको नाम है त, बेलायतमा रहेको पोर्ट अफ लन्डन अथोरिटी है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त, कन्फ्युज नहुनुहोस् है त। विश्वको पहिलो संस्थान कुन मुलुकको त? अमेरिकाको हो। कुन हो त साथीहरू? ब्याङ्क अफ के त? ब्याङ्क अफ के त? ब्याङ्क अफ नर्थ अमेरिका हो। ब्याङ्क अफ के त? नर्थ अमेरिका चाहिँ विश्वको पहिलो संस्थान हो। कुन मुलुकको? अमेरिका मुलुक हो। यसमा चाहिँ तपाईँ क्लियर भइहाल्नु हो। त्यसरी अर्को भनेको चाहिँ आधुनिक है त। आधुनिक संस्थान चाहिँ कुन हो त? आधुनिक संस्थान भनेको चाहिँ फेरि कुन हो त साथीहरू? पोर्ट अफ के त? लन्डन अथोरिटी है त। पोर्ट अफ के त? लन्डन अथोरिटी भनेको चाहिँ आधुनिक संस्थान हो, जुन चाहिँ कुन मुलुकमा चाहिँ रहेको छ त? बेलायतमा रहेको छ है त। बेलायतमा रहेको छ है त। ल, यसमा चाहिँ नझुक्किनु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ र यो अन्तिम प्रश्न रहेको छ सार्वजनिक संस्थान ज्ञानबाट। नेपाल सरकारको सबैभन्दा कम स्वामित्वमा रहेको संस्थान कुन हो त? अप्सनमा रहेका छन् नागरिक लगानी कोष, नेपाल विद्युत प्राधिकरण, गोरखापत्र संस्थान, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् साथीहरू। नेपाल सरकारको सबैभन्दा कम स्वामित्वमा रहेको संस्थान कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, नागरिक लगानी कोष हो। जम्मा 23 पोइन्ट कति 34% मात्रै सरकारको चाहिँ स्वामित्व रहेको छ है त्यसमा। नेपाल सरकारको सबैभन्दा कम स्वामित्वमा रहेको संस्थान भनेको चाहिँ कुन हो त साथीहरू? नागरिक लगानी कोष हो, जसमा चाहिँ सरकारको चाहिँ 23 पोइन्ट कति त 23 पोइन्ट कति 34% मात्रै यसको चाहिँ स्वामित्व चाहिँ रहेको छ है त। ल, अब हामी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था टपिकबाट चाहिँ सोध्न सक्ने केही महत्त्वपूर्ण पाँचवटा प्रश्नहरू चाहिँ छलफल गर्छौँ है त। ल, प्रश्न नम्बर 11 मा रहेको छ, असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलन 2024 कुन मुलुकमा सम्पन्न भएको थियो त? अप्सनमा रहेका छन् बेलायत, पोल्यान्ड, युगान्डा, जापान भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलन 2024 कुन मुलुकमा सम्पन्न भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, युगान्डा। असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलन 2024 कुन मुलुकमा सम्पन्न भएको थियो त? युगान्डामा चाहिँ सम्पन्न भएको थियो है त। त्यसै गरी तपाईँहरूले चाहिँ यहाँनिर दुईटा कुरा चाहिँ मेन बुझिराख्नु होला। हाल असंलग्न राष्ट्रहरूको सङ्ख्या भनेको चाहिँ 120वटा है त साथीहरू। हाल के त असंलग्न राष्ट्रहरूको सङ्ख्या भनेको चाहिँ कति हो त? 120वटा रहेको छ भने त्यसै गरी असंलग्न आन्दोलनको प्रधान कार्यालय भनेको चाहिँ कहाँ रहेको छ? इन्डोनेसियाको जकर्तामा रहेको छ है त। इन्डोनेसिया कहाँ त? इन्डोनेसियाको जकर्तामा रहेको छ। इन्डोनेसियाको कहाँ त? जकर्तामा चाहिँ असंलग्न आन्दोलनको चाहिँ प्रधान कार्यालय रहेको छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुनिहाल्नुहोस् है त। असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलन 2024 कुन मुलुकमा सम्पन्न भएको थियो? युगान्डामा चाहिँ के त सम्पन्न भएको थियो भने त्यसै गरी यहाँनिर चाहिँ दुईटा कुरा तपाईँले चाहिँ के हेर्नु पर्यो भनेपछि हाल असंलग्न राष्ट्रहरूको सङ्ख्या भनेको चाहिँ 120वटा रहेको छ है त। 120वटा। हाल असंलग्न राष्ट्रहरूको सङ्ख्या भनेको चाहिँ 120वटा। त्यसै गरी अर्को भनेको चाहिँ असंलग्न आन्दोलनको प्रधान कार्यालय भनेको चाहिँ इन्डोनेसियाको जकर्तामा है त। इन्डोनेसियाको चाहिँ जकर्तामा चाहिँ रहेको छ है त। इन्डोनेसियाको चाहिँ जकर्तामा चाहिँ प्रधान कार्यालय रहेको छ है त। असंलग्न आन्दोलनको चाहिँ प्रधान कार्यालय है त। ल, प्रश्न नम्बर 12 मा रहेको छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुन देशको सहयोगमा निर्माण भएको हो त? अप्सनमा रहेका छन् चीन, जर्मनी, बेलायत, भारत भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुन देशको सहयोगमा निर्माण भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, चीन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुन देशको सहयोगमा चाहिँ निर्माण भएको त? चीन देशको है त। ल, प्रश्न नम्बर 13 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य के रहेको छ त? अप्सनमा रहेका छन् it's your world, united in diversity, one vision, one identity, one community भनेको छ अप्सन सीले। त्यसै गरी अप्सन डीमा रहेको छ our common future भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त साथीहरू, संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य के रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, it's your world. संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य के रहेको छ त? It's your world है त। युएनओको चाहिँ आदर्श वाक्य के हो त? It's your world हो भने त्यसै गरी युनाइटेड इन डाइभर्सिटी भनेको चाहिँ युरोपेली युनियनको आदर्श वाक्य है त साथीहरू। कसको त साथीहरू? युरोपेली है त। युरोपेली युनियन, युरोपेली के त युनियनको चाहिँ आदर्श वाक्य भनेको चाहिँ युनाइटेड इन डाइभर्सिटी। त्यसै गरी one vision, one identity, one community भनेको चाहिँ फेरि कसको त साथीहरू? यो भनेको चाहिँ आसियनको है त। यो भनेको चाहिँ कसको त फेरि? आसियनको चाहिँ के त आदर्श वाक्य है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुनिहाल्नुहोस् है त। संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य के रहेको छ त? It's your world है त। संयुक्त राष्ट्रसङ्घ भनेको चाहिँ युएन है त। युएनको आदर्श वाक्य के रहेको छ त? It's your world हो भने त्यसै गरी युनाइटेड इन डाइभर्सिटी भनेको चाहिँ कसको आदर्श वाक्य हो त? युरोपेली युनियनको है त। कसको त साथीहरू? युरोपेली युनियन है त। युरोपेली युनियनको चाहिँ आदर्श वाक्य भनेको चाहिँ युनाइटेड इन डाइभर्सिटी हो भने त्यसै गरी one vision, one identity, one community भनेको चाहिँ आसियनको के त आदर्श वाक्य हो है त। आसियनको के त ASEAN, आसियनको चाहिँ के त आदर्श वाक्य भनेको चाहिँ one vision, one identity, one community है त। ल, त्यसै गरी प्रश्न नम्बर 14 मा हेरौँ साथीहरू, संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा के को प्रतीक हो त? अप्सनमा रहेका छन् शान्ति, समृद्धि, एकता, प्रगति भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यो पनि सोधिसकेको प्रश्न है त साथीहरू। संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा के को प्रतीक हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, शान्तिको चाहिँ के त प्रतीक हो है त। ल, आजको भिडियोको अन्तिम प्रश्न 15 मा रहेको छ साथीहरू, सार्क विपद व्यवस्थापन केन्द्र कहाँ रहेको छ त? अप्सनमा रहेका छन् बङ्गलादेशको ढाका, श्रीलङ्काको कोलम्बोमा, भारतको गान्धीनगर, पाकिस्तानको इस्लामाबाद भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, सार्क विपद व्यवस्थापन केन्द्र कहाँ रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, भारतको गान्धीनगरमा रहेको छ है त। सार्क विपद व्यवस्थापन केन्द्र कहाँ रहेको छ? भारतको गान्धीनगरमा रहेको छ भने त्यसै गरी साथीहरू बङ्गलादेशको ढाकामा चाहिँ के त सार्क कृषि केन्द्र रहेको छ है त। के त साथीहरू सार्क कृषि केन्द्र भनेको चाहिँ बङ्गलादेशको ढाकामा रहेको छ भने त्यसै गरी श्रीलङ्काको कोलम्बोमा चाहिँ के त सार्क सांस्कृतिक केन्द्र है त। सार्क के त सांस्कृतिक केन्द्र, सार्क के त सांस्कृतिक केन्द्र चाहिँ कहाँ रहेको छ त? श्रीलङ्काको कोलम्बोमा रहेको छ भने त्यसै गरी पाकिस्तानको इस्लामाबादमा चाहिँ सार्क वातावरण तथा ऊर्जा केन्द्र है त। के त साथीहरू सार्क वातावरण है त, सार्क वातावरण तथा ऊर्जा केन्द्र चाहिँ कहाँ रहेको छ त? पाकिस्तानको चाहिँ इस्लामाबादमा चाहिँ रहेको छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सार्क विपद व्यवस्थापन केन्द्र कहाँ रहेको छ? भारतको गान्धीनगरमा रहेको छ। त्यसै गरी सार्क कृषि केन्द्र भनेको चाहिँ बङ्गलादेशको ढाकामा, सार्क के त सार्क कृषि केन्द्र भनेको चाहिँ बङ्गलादेशको ढाकामा। त्यसै गरी अर्को भनेको चाहिँ श्रीलङ्काको कोलम्बोमा चाहिँ सांस्कृतिक केन्द्र है त। सार्क के त सांस्कृतिक केन्द्र चाहिँ सार्क सांस्कृतिक केन्द्र भनेको चाहिँ श्रीलङ्काको कोलम्बोमा रहेको छ भने त्यसै गरी पाकिस्तानको इस्लामाबादमा भनेको चाहिँ सार्क वातावरण तथा के त वातावरण तथा चाहिँ ऊर्जा केन्द्र चाहिँ कहाँ रहेको छ त? पाकिस्तानको चाहिँ इस्लामाबादमा चाहिँ रहेको छ है त। ल आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। भिडियो कस्तो लाग्छ त्यस्तै तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म अर्को भिडियो लिएर नै आउनेछु। आजलाई यति नै, thank you है त।